रुपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 10 कान्छी बजार स्थित गंगादेवी गाई फार्ममा काम गर्ने 5 जनाको हत्या भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले कोदालो प्रहारबाट हत्या भएको खुलेको छ। प्रहरीले हत्या गरेको हुन सक्ने आशंकामा गाई फार्मबाटै काम गर्ने एकजनालाई नियन्त्रणमा लिएको छ। उनी हत्याको केही समयपछि फार्मबाट भागेका थिए। हत्यामा संलग्न रहेको भनिएका व्यक्ति बेहोस भएका छन्। कोदालो प्रहार गरेर हत्या गरिएको अभियोगमा पक्राउ परेका सुर्खेतका झसेन्द्र सिन्जाली बेहोस भएका हुन्। उनलाई अहिले तिलोत्तमाको प्रिन्सन अस्पताल भर्ना गरिएको प्रदेश नम्बर 5 का प्रहरी प्रमुख डीआईजी रविन्द्र धानुकले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार बिहान घटना स्थलबाटै भाग्दै गर्दा सिन्जालीलाई स्थानीयले समातेर प्रहरीलाई जिम्मा लगाएका थिए। त्यसपछि नै उनी बेहोस भएको प्रहरीको भनाइ छ। हत्या गरिएका मध्ये सैना मैना वालाफुरका श्रीमान श्रीमती माधव मुसहर र जानकी मुसहर तथा सोही स्थानका कोशराज मुसहर रहेका छन्। त्यस्तै अन्य दुईजना करण चौधरी र आशिष चौधरी तिलोत्तमाका नगरपालिकै रहेको बताइएको छ। रूपन्देहीका प्रहरी प्रवक्ता खड्गबहादुर खत्रीका अनुसार गाई फार्मको गोठमै सुतिरहेका उनीहरूको हत्या भएको हो। मुसहर दम्पति सहित 3 जना लामो समयदेखि गाई फार्ममा काम गर्दै आएका थिए। दुई चौधरी भने कहिलेकाहीँ फार्ममा काम गर्न आउने गरेका थिए। प्रहरीले हत्याबारे अनुसन्धान भइरहेको जानकारी दिएको छ। गाई फार्मका सञ्चालक कृष्ण कुँवरले काम गर्नेहरूबीच कहिल्यै झैझगडा भएको नसुनेको बताएका छन्। मनबुटाव भएको पनि सुनिएको थिएन, एक्कासी यस्तो घटना भयो उनले भने। आरोपित सिन्जाली सामान्य भएपछि बयान लिने तयारी प्रहरीले अगाडि बढाएको छ। त्यसपछि नै हत्याको थप कारण खुल्ने बताइएको छ। घटनास्थललाई अहिले प्रहरीले सिल गरेको छ। अनुसन्धानका लागि प्रदेश नम्बर 5 प्रहरी कार्यालयले पनि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजकुमार वैद्यवारको नेतृत्वमा टोली पठाएको छ। कोदालो प्रहारबाट हत्या गरिएका 5 जनाको घाँटीमा चोट देखिएको छ। हत्या गरिएकाहरूमा 40 वर्षका माधव मुसहर, उनकी श्रीमती जानकी मुसहर 37 वर्षकी र कोशराज मुसहर, करण चौधरी 17 वर्षीय र आशिष चौधरी 17 वर्षका रहेका छन्। गंगादेवी पशु फार्मका एक कामदारले त्यहाँ कार्यरत 5 जनालाई गैराती कोदालोले प्रहार गरेका हुन्। करण र आशिष चौधरी कामदार नभएर फार्ममा बस्न गएका रूपन्देहीका प्रहरी प्रमुख हेमबहादुर थापाले बताएका छन्। अहिले हेर्दा उनीहरूको घाँटीमा धेरै चोट देखिन्छ, तर अरू चोटबारे पोस्टमार्टम रिपोर्ट पछि खुल्नेछ उनले भने। उनीहरू सबैलाई एकै ठाउँमा राखेर हत्या गरिएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले हत्याको आशंकामा सुर्खेतका लगभग 32 वर्षीय युवक झपेन्द्र सिंह सिन्जालीलाई नियन्त्रणमा लिइसकेको छ। मृतकहरूको पोस्टमार्टम बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा गरिने र घटनाको छानबिन गर्नको लागि प्रदेश प्रहरी कार्यालयबाट एसएसपी राजकुमार वैद्यवारको नेतृत्वमा अनुसन्धान टोली समेत गठन गरिएको छ।
विदेशबाट फर्केका हजारौं नेपाली देशभरि नै भिडभाडको क्वारेन्टाइनमा बस्न बाध्य रहेको, PCR परीक्षण समयमै नहुँदा मृत्युपछि कोभिड-19 पुष्टि भइरहेको, WHO को मापदण्ड अनुसार क्वारेन्टाइनको व्यवस्था नभएको, लकडाउनलाई व्यवस्थित गर्ने लगायत विषय र विषय संसदमा छलफल गर्नुपर्ने, तर विनियोजन विधेयकमै एक दिनमा 7-8 मन्त्रालयको बजेटमाथि छलफल गराइनु के औपचारिकता मात्र हो? नुहाउनु पर्ने शरीरलाई पानी छर्केर मिल्छ? के यस्तै विपद भयो भनेर पण्डित ल्याएर संसदमा बजेट पारित भएको घोषणा गराउने दिन पनि आउँदैछ कि?
एउटा मौलिक हक र शान्ति प्रक्रिया अत्यन्त ठूलो उपलब्धि रह्यो, तर नेपाली जनता वा पीडितले न्यायको अनुभूति गर्न सकेनन्। सभामुख महोदय, मेरो प्रश्न छ, मौलिक हकमा लेखिएका कुराहरूलाई कार्यान्वयन कहिले गर्ने? आवासको अधिकार र सँगसँगै भूमिहीन दलित समुदायहरूलाई भूमि दिने जुन मौलिक हकमा लेखिएको छ, त्यस्तै महिलाहरूलाई हरेक राज्यको संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता मौलिक हकमा गरेको छ भने कानुन मन्त्रीजीले अब मन्त्रीमण्डलबाटै 33% महिलाहरूको सुरुवात कसरी गर्ने र शान्ति प्रक्रियाको पक्षमा सभामुख महोदय, सत्य निरूपण आयोग र बेपत्ता आयोग अहिले पनि थन्किएर बसेको छ, बजेट अत्यन्त कम छ। शान्ति प्रक्रियाप्रति अहिलेको सरकारको वा कानुन मन्त्रालयको बजेट अत्यन्त न्यून भएको हुनाले यो शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि सन्देह आशंकाहरू उत्पन्न भएको हुनाले यसलाई प्रभावकारी कदम चाल्नको लागि कानुन मन्त्रालयले के कदम चालेको छ?
पीडितले न्याय प्राप्त गर्नुपर्छ, पाउनुपर्छ भन्ने पक्षमै छौँ र हामीले त्यसको वकालत गर्दै आएका छौँ र न्याय प्राप्त गर्ने, न्याय पाउने माध्यम भनेको ऐनै हो। ऐनलाई टेकेर हामी अगाडि बढ्छौँ र अन्यायमा कुनै पनि नेपाली नागरिक पर्नुहुन्न भन्ने नै हाम्रो पनि छ। र मौलिक हकको सन्दर्भमा मैले भर्खरै भनेको थिएँ, मौलिक हकसँग जोडिएका 16वटा ऐनहरू हामीले पोहोरको साल बनायौँ, थाहा छ। र हामीले त्यो मौलिक हकसँग जोडिएका ऐनहरू बनाइरहँदा त्यस विषयमा हामीले प्रत्येक दफा दफामा छलफल गरिरहँदाखेरि हामीले कस्तो ऐन हामीलाई चाहिन्छ, हामीमाथि शासन गर्ने ऐन कस्तो बनाउने भन्ने कुरा हामी आफैले बनाएको कुरा हामीलाई थाहा छँदैछ। र हामीले यो जति पनि ऐनहरू बनायौँ त्यो ऐन बनाउँदाखेरि हामी आफै सहभागी भएर बनाएका थियौँ र त्यो ऐनलाई कार्यान्वयन गर्नको निम्ति हामीले नियमावली निर्माण गर्नु पर्थ्यो। र नियमावली बनाउने सन्दर्भमा अहिले मैले भर्खरै भनेको थिएँ, हामीले नियमावली बनाउनु पर्ने जम्मा 14वटा ऐनहरूको सन्दर्भमा हो र दुईटा ऐनको बारेमा हामीले नियमावली बनाइरहनु आवश्यक नभएको। त्यो ऐनहरू भनेको जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय पहिलो संशोधन ऐन 2075 र सार्वजनिक सुरक्षा तेस्रो संशोधन ऐन 2075, यी दुईटा ऐनको बारेमा हामीले नियमावली बनाइरहनु आवश्यक देखिँदैन। तसर्थ यस विषयमा हामी केन्द्रित भएर नियमावली बनाउने काम गरेनौँ अथवा हामी त्यतातर्फ उन्मुख भएनौँ। र बाँकी रहेका ऐनको सन्दर्भमा हामीले नियमावली बनाउने कामहरू सकिसकेका छौँ। त्यो दुईटा बाहेक मैले अघि पनि भर्खर पनि भने, आवासको अधिकार सम्बन्धी ऐन 2075 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को बारेमा मैले पनि भर्खरै पनि भनेको थिएँ। यो आवासको अधिकारसँग जोडिएको नियमावली निर्माण गर्ने सन्दर्भमा सम्बन्धित मन्त्रालयले आफ्नो काम सकेको छ र काम सकिसके पछाडि अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएको छ। यदि अर्थ मन्त्रालयबाट त्यो सहमति दिएर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको निम्ति पठाएपछि हामी त्यो फाइल हेरेर सहमति दिने यहाँहरूको अगाडि म प्रतिबद्धता जाहेर गर्छु। हाम्रो प्रक्रियामा त्यसरी अगाडि बढ्छ र हामी त्यो गर्छौँ। र खाद्य अधिकारको बारेमा मैले भर्खरै भनेको थिएँ, मैले सम्बन्धित मन्त्रीज्यूलाई कुरा गर्दा उहाँले भन्नुभयो बमोजिम हामी अहिले कोभिड-19 को प्रभावबाट प्रभावित छौँ, जसको कारणले नेपाल सरकारले नेपालमा कोभिड-19लाई जित्नको निम्ति त्यो अभियानमा हामीले आम नेपाली जनताको स्वास्थ्य सुरक्षाको निम्ति, जीवन रक्षाको निम्ति जुन कामहरू गरिरहेको छ, यस सन्दर्भमा नेपाल सरकारले लकडाउनको घोषणा गर्यो। लकडाउनको घोषणा गरिसके पछाडि सम्बन्धित मन्त्रीज्यूले भन्नुभयो बमोजिम हामी अहिले तत्कालै लकडाउन भएकै अवस्थामा प्रदेश र स्थानीय तहमा गएर हामी छलफल गराउन सक्दैनौँ, जसको कारणले गर्दाखेरि हाम्रो यो नियमावली बनाउने सन्दर्भमा केही समय ढिला हुन्छ भनेर भन्नुभएको छ। यो कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। र बाँकी विषयमा अर्थात् बाँकी ऐनहरूको सन्दर्भमा हामीले नियमावली बनाइसकेका छौँ। र एउटा अर्को फेरि यो अपराध पीडित संरक्षण ऐन 2075 को सन्दर्भमा पनि हाम्रो अर्थात् हाम्रो मन्त्रालयमा आउनुभन्दा पनि यो सम्बन्धित ठाउँमा अथवा यो महाधिवक्ताको कार्यालयमा गएको छ, उहाँहरूको एउटा बैठक बसेर यो नियमावलीलाई पास गरेर अगाडि बढाउनुपर्छ। तर अहिले लकडाउनको कारणले गर्दा आज भर्खरै मात्र पनि मैले फेरि सोधेको थिएँ त्यो अवस्था के छ भनेर सोद्धाखेरि उहाँले भने बमोजिम लकडाउनको कारणले गर्दाखेरि अहिले हाम्रो बैठक बस्न सकेको अवस्था छैन, त्यसको कारणले गर्दा यसलाई हामीले अगाडि बढाउन सकेका छैनौँ भन्ने खालको कुरा। यी तिनवटा नियमावलीको बारेको अवस्था यस्तो छ र बाँकी सम्पूर्ण नियमावलीहरू हामीले बनाइसकेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने क्रममा छौँ र यो कार्यान्वयन भइरहेको अवस्था छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को यहाँ महिलाको कुरा उठाउनु भएको छ, माननीयज्यूले कुरा उठाउनु भएको सही हो। हामी नेपालीहरूमध्ये पनि महिला, तर महिलाको कुरा गरिरहँदा हामीले के भनिरहेका छौँ भने महिलाको समान सहभागिताको कुरा गर्दाखेरि महिला भएकै कारणले चाहिँ समान सहभागिता गराउनु पर्छ भन्ने कुरा यहाँले भन्नुभयो जस्तै, आम नेपाली नागरिकले भने जस्तै, महिला पुरुष सबैले भने जस्तै महिला भएकै कारणले प्रतिनिधित्व गराउनुपर्छ भन्नुभन्दा पनि हामीले क्षमताको आधारमा महिलालाई पनि अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा गरिरहेको अवस्था छ।
र हामीले अहिलेको सन्दर्भमा संविधानले जे भन्यो त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ भन्ने छ। त्यसैले अहिलेसम्म हामीले काम गर्दाखेरि ऐनमा, नियमावलीमा, कार्यविधिमा जहाँ जहाँ महिलाको सवाल आउँछ, समिति बनाउने सन्दर्भमा यी ठाउँमा चाहिँ महिलाहरूको सहभागिता गराउँदै अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा गरिरहेका छौँ र त्यसलाई बनाउने त्यो समिति बनाउँदा पनि महिलाहरूको सहभागिता गराउनुपर्छ भन्दै त्यतातर्फ हामीले काम गरिरहेको अवस्था पनि जानकारी गराउन चाहन्छु। र हामीले महिलाहरूको हक अधिकारको कुरा गर्दाखेरि, महिलाको अधिकारको कुरा गर्दाखेरि आफ्नो कर्तव्य के हो भन्ने कुरा पनि हामीले बुझेकै छौँ र हामीले हाम्रो अधिकारको कुरा गर्दाखेरि कर्तव्यको कुरा पनि बुझ्दैछौँ। त्यसैले हामीले समानुपातिक सहभागिता कुरा गरिरहँदाखेरि महिलाहरूले क्षमताको अभिवृद्धि गर्दै हामी प्रत्येक व्यक्तिसँग, महिलाले महिलासँग मात्र होइन, महिलाले पुरुषसँग पनि प्रतिस्पर्धामा टिक्न सक्ने क्षमताको वृद्धि गर्नुपर्छ भनेर हामीले प्रत्येक नेपाली महिलाहरूलाई भनेका छौँ। यही सन्दर्भमा हामीले अर्को कुरा के पनि भनेका छौँ भने यो महिलाहरूले यसो कुरा गरिरहँदा महिलाहरूको इस्यु मात्र होइन, यो सिङ्गो मुलुकको, सिङ्गो समाजको, सिङ्गो राष्ट्रको। त्यसैले त हामीले हाम्रो संविधानमा महिलाहरूको कुरा पनि उठाएका छौँ, महिलाहरूको अधिकारलाई हामीले मौलिक हकमै समावेश गरेका छौँ। त्यसर्थ हामीले बुझेको कुरा र हामीले गर्नुपर्ने कुरा के हो भने संविधानले दिएको अधिकारमा कार्यान्वयन गर्ने सन्दर्भमा केही व्यवहारमा कठिनाई देखेको अथवा व्यवहारमा हामीले पाइ नरहेको, पाउनुपर्ने कुरा व्यवहारमा नपाएको अवस्था यथार्थ हो। यहाँ भर्खरै माननीय सदस्यले जे जिज्ञासा राख्नुभयो त्यस्तो अवस्था यहाँले भन्नुभयो जस्तै अवस्था हो, तर त्यसलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्नेतर्फ हामी उन्मुख छौँ र सुधार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को यो शान्ति प्रक्रियामा बजेटको कमी भएको कारणले गर्दाखेरि कतै यो अन्यलतामै रहन्छ कि भन्ने जुन जिज्ञासा छ, यसको सन्दर्भमा त्यस्तो अन्यलतामा नबस्दा राम्रो र जसरी पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निम्ति बजेटको अभाव हुन हामी दिँदैनौँ, यो कुरा जानकारी गराउन चाहन्छु। र अहिलेको हाम्रो समाजमा देखिएका केही त्यस्ता अप्ठ्याराहरू छन् भने पनि हामीले टेक्ने भनेको ऐनै हो, ऐन कानुनलाई नै टेकेर हामी अगाडि बढ्छौँ। तसर्थ ऐन कानुनको माध्यमद्वारा समाजमा देखिएका त्यस्ता अप्ठ्यारा गाह्रा कुराहरूलाई पनि।